Subscribe and press the bell icon to never miss any update.
KP Sharma Oli दोस्रो किडनी चाहिँ ट्रान्सप्लान्ट अब गर्न केपी ओली गइराखेको छ। अब यो सफल हुँदैन, अब बुढो फर्किँदैन, फर्किए पनि मतलब चाहिँ ट्रान्सप्लान्ट भए पनि ओछ्यानबाट उठेर अब काममा आउन सक्दैन। अब यो निष्कर्ष पनि नेताहरूले कोठामा निकालेर अहिले नेकपाको सरकारको बारेमा कुनै मतलब प्रश्न गर्ने बेला पनि छैन, समय पनि छैन, विषय पनि छैन। केपी शर्मा ओलीको नेतृत्वको सरकारले असाध्यै सफलताका साथमा, राम्रा कामहरूका साथमा, उपलब्धिहरूका साथमा चाहिँ कामहरू चाहिँ गरिराखेको छ। अहिले सरकार परिवर्तनको कुरा गर्नु अर्थात् प्रधानमन्त्रीलाई हटाउने प्रसङ्ग चाहिँ आउनु वा नेकपाको मतलब चाहिँ अध्यक्षबाट चाहिँ केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने कुरा सतहमा आउनु, नेकपाको अध्यक्षबाट उहाँलाई हटाइयो भने नेकपा दुर्घटनामा पर्छ। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई हटाउनु बित्तिकै के हुन्छ? 6 महिना 9 महिना खेल सुरु हुन्छ। मुलुकले त्यो खोजेको हो, नेकपाले त्यो खोजेको हो।
नमस्कार, क्यानाडा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर अहिले पछिल्लो समय कोरोना भाइरसको अपडेट लिइरहेका छौँ। विभिन्न क्षेत्रमा, विभिन्न प्रदेशमा, विभिन्न स्थानीय तहहरूमा कोरोना भाइरसले कतिको प्रभाव पारिरहेको छ, अवस्था कस्तो छ र सरकारले यसमा के कस्ता कामहरू गरिरहेको छ, यो विषयमा हामी निरन्तर तपाईँहरूलाई जानकारी गराउने क्रममा छौँ। आज पनि हामी तपाईँहरूलाई विशेष प्रसङ्ग र विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। विशेष गरी प्रदेश नम्बर 1 मा पछिल्लो समय उच्च जोखिम बढ्दै गइरहेको छ कोरोना भाइरसको र यो कोरोना भाइरसमा प्रदेश सरकारले के कस्ता कामहरू गरिरहेका छन् अथवा समग्र प्रदेश 1 को वस्तुस्थिति कस्तो छ, त्यहाँका विकास निर्माणका विकास क्रमका कामहरू कस्तो छ, कसरी अगाडि बढिरहेको छ र सरकारले के कस्ता कामहरू गरिरहेको छ, यो अवस्थामा हामी चर्चा गर्नेछौँ र सँगसँगै पछिल्लो समय नेकपा विवादको बारेमा पनि हामी केही कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ तत्कालीन नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं नेकपाका नेता प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ।
मैले अलिकति विषय उत्थान गरेँ, जस्तै पछिल्लो समय यतिखेर विश्व महामारीमा फैलिएको छ कोरोना भाइरसको र यो कोभिड-19 नेपालमा पनि विभिन्न ठाउँहरूमा बिस्तारै बिस्तारै बढ्दो क्रममा छ, सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ र पछिल्लो समय प्रदेश नम्बर 1 उच्च जोखिममा रहेको छ। के छ पछिल्लो समय प्रदेश नम्बर 1 को चाहिँ अवस्था कस्तो छ, कोरोना भाइरसको अवस्था कस्तो छ, जोखिम कतिको भइरहेको छ र सरकारले यहाँले सरकारको तर्फबाट के कस्तो कार्य तर्जुमा गर्नुभएको छ, एकपल्ट जानकारी गराइदिनुहोस् न।
अब हामी सबैलाई थाहा छ कि विश्व नै यति बेला कोरोना भाइरस कोभिड-19 को महामारीले आक्रान्त छ र हामीहरू कोरोना भाइरसको विरुद्धमा सङ्घर्षरत छौँ। नेपालमा पनि पछिल्लो समय सङ्क्रमणको सङ्ख्या क्रमशः चाहिँ बढ्दो छ।
हजुर।
र त्यस बिचमा चाहिँ प्रदेश नम्बर 1 मा पनि पछिल्लो समय चाहिँ सङ्क्रमणको सङ्ख्या अलिक ठुलो सङ्ख्यामा चाहिँ देखा परेको छ। खास गरेर चाहिँ उदयपुर जिल्लाको भुल्के क्षेत्र जो त्रिजुगा नगरपालिकाको वडा नम्बर 3 पर्छ, भुल्केमा ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ सङ्क्रमण देखा पर्यो।
हजुर। सङ्क्रमण। हजुर।
र पछिल्लो समय झापामा पनि 2 जनाको देखा पर्यो र भोजपुर जिल्लामा पनि 1 जनामा सङ्क्रमण देखा पर्यो र हिजो मात्रै थप 3 जना मा फेरि सङ्क्रमण उदयपुरमा भुल्केमै देखा परेको छ।
हजुर।
र अहिले ती सङ्क्रमितहरूमध्ये 14 जना उपचार पश्चात कोरोनालाई पराजित गरेर उनीहरू चाहिँ सकुशल घर फर्किसकेको चाहिँ अवस्था पनि छ।
हजुर।
र अहिले जम्मा मतलब चाहिँ उपचारमा हिजो थपिएको 3 जना सहित गरेर 21 जना अहिले कोभिड अस्पतालमा चाहिँ अहिले उपचाररत हुनुहुन्छ।
हजुर।
र हामी प्रदेश नम्बर 1 मा सुरुबाट नै यस महामारीका बारेमा हामी सजग थियौँ, सचेत थियौँ। त्यसकारण हामीले पूर्व तयारी हामीले राम्रो गरेका थियौँ।
हजुर।
मुलुकमा लकडाउन जारी हुनुभन्दा अगावै हामीले 23 बुँदे कार्ययोजना तर्जुमा गरेर हामी तयारीमा हामी जुटेका थियौँ। एउटा निर्देशक समिति हामीले बनायौँ मेरो नेतृत्वमा। त्यसपछि विभिन्न एक्सन कमिटीहरू हामीले प्रदेश तहमा बनायौँ, 14वटै जिल्ला तहमा बनायौँ र पछिल्लो समय हामीले चाहिँ डेडिकेटेड एउटा 4वटा कमिटीहरू पनि हामीले बनायौँ।
हजुर।
र अझ थप हामीले यति बेला चाहिँ सुरक्षा र स्वास्थ्यसँग सम्बन्धित हामीले एकीकृत कार्ययोजना तर्जुमा गरेर हामी युद्ध स्तरमा चाहिँ हामी जुटेका छौँ र हाम्रो तयारीमा उल्लेख्य सङ्ख्यामा लगभग चाहिँ 6000 बेड बराबरको हामीले चाहिँ क्वारेन्टाइनहरू हामीले चाहिँ बनाएका छौँ। हामीले ती क्वारेन्टाइनहरूमा चाहिँ अहिले यति बेला धेरै ठुलो सङ्ख्या त छैन, 1200 त्यही 12को हाराहारीमा चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको चाहिँ अवस्था छ। त्यसपछि होम क्वारेन्टाइनमा चाहिँ लगभग 8000को हाराहारीमा चाहिँ अहिले बसिरहनु भएको चाहिँ अवस्था छ। हामीसँग चाहिँ कोभिड उपचार केन्द्र हामीले अस्पताल नै हामीले छुट्टै हामीले खडा गरेका छौँ।
छुट्टै अस्थायी अस्पताल।
हामीले 10 दिनमा प्रदेश सरकारको निर्णयले हामीले कोभिड मतलब चाहिँ उपचार केन्द्र अथवा अस्पताल हामीले 50 बेडको चाहिँ हामीले तयार गऱ्यौँ। त्यसलाई स्तर उन्नति गरेर यति बेला 100 बेडको हामीले चाहिँ बनाएका छौँ। सँगसँगै हामीले चाहिँ धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप मतलब 100 बेड बराबरको हामीले चाहिँ कोभिड अस्पताल हामीले निर्माण गरेका छौँ। यसरी अन्य समेत मतलब आइसोलेसन बेडहरूको चाहिँ टोटल हिसाब गर्ने हो भने चाहिँ लगभग चाहिँ 449 बेडको हाराहारीमा हामीले आइसोलेसन चाहिँ बेडहरू समेत हामीले चाहिँ तयार गरेका छौँ। यसरी कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका निम्ति चाहिँ हामीले सम्पूर्ण शक्ति सामर्थ्य चाहिँ जुटाएर परिचालन गरेर हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो तयारी, हाम्रो योजना राम्रो भएको हुनाले जतिसुकै मात्रामा सङ्क्रमण देखा परे पनि हामी आत्तिएका छैनौँ, हामी विचलित भएका छैनौँ। परिस्थितिलाई हामी हाम्रो काबुमा राख्न सक्ने एउटा पूर्ण आत्मविश्वासका साथमा अहिले हामी चाहिँ रहेका छौँ।
जस्तै यहाँले भन्नुभयो एउटा निश्चित योजना बनाएर त्यसलाई चाहिँ कसरी प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भनेर दुई दुईवटा अस्थायी अस्पताल नै बनाएर तपाईँहरू अगाडि बढिरहँदाखेरि केही हदसम्म त्यहाँका स्थानीय, त्यहाँका के अरे जीवनले चाहिँ त्यो राम्रो अनुभूत गरेका छन्, काम उपयुक्त देखिएका छन्। र यो बिचमा अलिकति उदयपुर अलिकति संवेदनशील देखिएको अवस्था छ, अहिले सिल पनि छ उदयपुर जिल्ला नै। यो के छ उदयपुरको चाहिँ वास्तविकता के छ पछिल्लो समय
सङ्क्रमणको मुख्य केन्द्रबिन्दु अहिले उदयपुर बनेको छ एक नम्बर प्रदेशको लागि, र त्यस क्षेत्रलाई हामीले पुरै अहिले लक गरेका छौँ।
एक नम्बर प्रदेशको लागि? हजुर
सँगसँगै सिङ्गो जिल्लालाई नै हामीले अहिले लक गरेको चाहिँ अवस्था छ र त्यस क्षेत्रमा हामीले चाहिँ ट्रेसिङ र ट्रेकिङ एउटा चाहिँ रुटको माध्यमबाट परीक्षण कार्यालय हामीले तीव्र गतिमा हामीले अगाडि बढाएका छौँ।
हजुर।
झन्डै मतलब 700 भन्दा बढी सङ्ख्याको हामीले PCR परीक्षण हामीले चाहिँ त्यस क्षेत्रमा हामीले गरेका छौँ। त्यो धेरै ठुलो सङ्ख्या हो। अब हिजो मात्रै 3 जनामा थप चाहिँ सङ्क्रमण देखा परेको छ। अझ हामी गम्भीर बनेका छौँ, अझ हामी संवेदनशील चाहिँ बनेका छौँ र त्यो ठाउँबाट अन्यत्र चाहिँ सङ्क्रमण नफैलोस् भन्नका निम्ति हामीले उच्च सतर्कता हामीले चाहिँ अपनाएका छौँ। त्यहाँ नेपाली सेना, सबै सुरक्षा निकायहरू, स्थानीय प्रशासन, स्थानीय मतलब पालिका, राजनीतिक दलका सबै चाहिँ प्रतिनिधिहरू, मिडियाकर्मीहरू, सबै सामाजिक क्षेत्रका चाहिँ साथीभाइहरू अहिले सम्पूर्ण रूपमा चाहिँ एकदमै गम्भीर भएर जुटिराख्नु भएको छ र सरकारको ध्यान पनि त्यही नै केन्द्रित छ। हामीले स्वास्थ्य सामग्रीहरूलाई र अन्य राहतका कुराहरूलाई पनि हामीले त्यही नै मतलब केन्द्रित गरेर चाहिँ अहिले परीक्षणको कामलाई तीव्र गतिमा चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
यो जनचासो कतिको छ अथवा पछिल्लो समय कोरोना भाइरस पछाडि चाहिँ अलिकति जनचासोहरू बढ्न थालेको छ सरकारप्रति, तिनै तहका सरकारहरूप्रति, त्यो कारणले एक नम्बर प्रदेशमा चाहिँ जनचासो कस्तो खालको छ र राहत वितरणलाई एकद्वार प्रणाली भनिएको छ, कतिको प्रभावकारी ढङ्गले काम गरिरहनु भएको छ यहाँले?
मलाई लाग्छ कि हामीले प्रभावकारी रूपमै कामहरू हामीले गरिराखेका छौँ, चाहे त्यो कोरोना भाइरसको रोकथामको सन्दर्भमा होस्, नियन्त्रणको सन्दर्भमा र उपचारको सन्दर्भमा होस्, हामी निकै व्यवस्थित छौँ। त्यसका लागि हामीले स्थानीय पालिकाहरूसँग पनि हामीले राम्रो सहकार समन्वय हामीले चाहिँ गरेका छौँ र हामीले सहयोगहरू पनि हामीले स्थानीय पालिकाहरूलाई हामीले गरेका छौँ। 9 करोड 50 लाख हामीले बजेट स्थानीय पालिकाहरूलाई निकासा हामीले चाहिँ गरेका छौँ कोरोना भाइरससँग सम्बन्धित त्यसको रोकथामको निम्ति, नियन्त्रणको निम्ति, उपचारको निम्ति र आवश्यक राहतको निम्ति। जहाँसम्म चाहिँ राहत वितरणको चाहिँ प्रसङ्ग छ, राहत वितरण गर्ने काम हामीले एकद्वार प्रणालीबाट गर्नुपर्छ भन्ने हामीले नीति बनायौँ र एकद्वार प्रणाली भनेको चाहिँ स्थानीय पालिका सम्बन्धित वडा जसले आफैले लगत सङ्कलन गर्ने, आफैले तथ्याङ्क सङ्कलन गर्ने र त्यो तथ्याङ्कमा आधारित भएर राहत वितरण कार्य गर्ने कुराको सम्पूर्ण रूपमा जिम्मेवारी चाहिँ हामीले स्थानीय पालिकाहरूलाई दिएका छौँ र स्थानीय पालिकाहरू मार्फत नै राहत वितरणको कार्य चाहिँ सुरु गरिएको छ।
हजुर हजुर
काहीँ मतलब कमीहरू भएका होलान्, ती कमीहरू को सन्दर्भमा पनि सम्बन्धित वडाहरू, वडाध्यक्षहरू, सदस्यहरू नै जवाबदेही हुने गरिकन हामीले चाहिँ जिम्मेवारी हामीले दिएका छौँ। किनभने सही तथ्याङ्क सङ्कलन हुनुपर्यो, सही मतलब चाहिँ लगत सङ्कलन गरेको आधारमा राहत वितरण गर्नुपर्यो।
हजुर।
यदि तथ्याङ्क र लगत सङ्कलन गर्दा नै त्रुटि भएको अवस्थामा पाउनु पर्नेले नपाउने र नपाउनेले मतलब राहत चाहिँ पाइराखेको चाहिँ अवस्था पनि हुन सक्दछ।
हजुर।
त्यस्तो कुराहरू पनि छिटफुट रूपमा चाहिँ आएका छन् र ती त्यस्ता कुराहरूमा चाहिँ स्थानीय पालिकाहरूलाई हामीले गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ गराउने हामीले काम गरेका छौँ। र हामी अति विपन्न गरिब, दैनिक जालादारीमा काम गर्नेहरू, मजदुरहरू र अन्यहरूलाई राहत वितरण गर्ने कार्य पनि सकेसम्मको हामीले चाहिँ व्यवस्थित ढङ्गबाट हामीले गरिराखेको चाहिँ अवस्था छ।
मजदुर। जस्तै पछिल्लो समय काठमाडौँबाट स्थानीय तहहरूले चाहिँ विशेष गरी वडाहरूले, गाउँपालिकाहरूले, नगरपालिकाहरूले काठमाडौँ बाहिरबाट चाहिँ बस पठाएर, काठमाडौँमा बस पठाएर आफ्नो नागरिकहरू, आफ्नो वडावासीहरूलाई लग्ने प्रचलन थियो केही दिन। त्यसमा विराटनगरबाट पनि केही कामहरू भयो, यताबाट पनि लग्ने र उताबाट पनि पठाउने काम भयो। उताबाट पठाउँदाखेरि काठमाडौँको नाकामा रोकिएको अवस्था थियो। यो मैले किन जोड्न खोजेँ भने स्थानीय तहले प्रदेश सरकारसँग समन्वय गरेको थिएन अथवा किन चाहिँ स्थानीय तहले यो लकडाउनको बेला पनि यो खालको काम चाहिँ गरे, त्यहाँबाट बस पठाउने अथवा नागरिक पठाउने, यहाँबाट लाने काम किन भयो यो बिचमा एकपटक भन्ने कुरा मैले सोधेँ यहाँलाई।
लकडाउन को समयमा वास्तवमा मानिसहरूको यो आवत जावत गर्ने र गराउने काम जसरी भयो राम्रो समन्वय नगरिकन त्यो वास्तवमा चाहिँ त्यो राम्रो होइन, त्यो गलत थियो।
हजुर
लकडाउन भन्न बित्तिकै जो मान्छे जहाँ छ त्यहाँ सुरक्षित भएर बस्ने हो र अरूलाई पनि सुरक्षित गर्ने कुरा हो।
हजुर हजुर
यदि आवत जावत गर्नु पर्यो भने पनि एउटा राम्रो समन्वय गरेर सम्बन्धित मान्छेहरूको चाहिँ तपाईँको स्वास्थ्य परीक्षण गरेर अनि त्यसको मतलब सर्टिफिकेटसहित सम्बन्धित मतलब स्थानीय तहहरूसँग समन्वय गरेर वा स्थानीय तहहरूले पनि जहाँसम्म तपाईँले विराटनगरबाट पनि मान्छेहरू काठमाडौँ पठाउने काम भयो भन्ने कुरा तपाईँले जोड्नु भएको छ, त्यो पछि मिडियाबाट हामीले पनि थाहा पायौँ।
हजुर
प्रदेशसँग पनि राम्रो समन्वय भएन। विराटनगर महानगरपालिकाले केही मानिसहरूलाई काठमाडौँ पठाउने प्रबन्ध गरेको रहेछ।
हजुर
अब महानगरपालिकाले सङ्घीय सरकारसँग कति समन्वय गर्यो वा गरेन त्यसको पनि हामीलाई चाहिँ कुनै इन्फर्मेसन भएन, आधिकारिक रूपमा हामीलाई जानकारी भएन।
जानकारी भएन।
मान्छेहरू नागढुङ्गामा रोकिए अनि त्यस पश्चात काठमाडौँबाट गएका मान्छेहरू पनि बिचमा चाहिँ रोकिने खालको चाहिँ अवस्था सिर्जना भयो।
हजुर,
वास्तवमा त्यो त्रुटि थियो। त्यो प्रकारको चाहिँ लकडाउनको समयमा चाहिँ त्यस प्रकारको गल्ती हुनु हुँदैन थियो।
त्यो गल्ती चाहिँ महानगरपालिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गर्न नसक्दा भएको गल्ती।
समन्वय हुन सक्दा वास्तवमा चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो।
हजुर
मान्छेहरूलाई कति मान्छेहरूको तथ्याङ्क सबभन्दा पहिला क्लियर भइसकेपछि, उनीहरूको स्वास्थ्य परीक्षण समेत गरिसकेपछि अनि साधनको प्रबन्ध गरेर त्यस पश्चात उनीहरूलाई लान वा ल्याउन सकिन्छ।
हजुर
त्यो सामान्य एउटा चाहिँ पोलिसी थियो, केन्द्रमा पनि बनेको छ र हामीले व्यवहारिक रूपमा चाहिँ त्यस प्रकारको व्यवस्थासहित निश्चित शर्तहरूको पालना गरेर अनि मान्छेहरूको स्वास्थ्य परीक्षण गरेर आवश्यकता पर्दाखेरि क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा त अनिवार्य बस्नै पर्यो, तर अतिरिक्त चाहिँ सरकारले बनाएको क्वारेन्टाइनमा बस्ने शर्तमा मान्छेहरूलाई आउने जाने कुराको प्रबन्ध गर्नुपर्छ भन्ने कुराको एउटा नीतिगत व्यवस्था पनि भएको हुनाले त्यस प्रकार चाहिँ तिनवटा तहमा राम्रो समन्वय गरेर मान्छेहरूलाई चाहिँ हामीले लाने वा ल्याउने खालको चाहिँ प्रबन्ध गर्नुपर्छ।
हजुर हजुर छुट्टै सरकारको। हजुर,
अन्यथा समन्वय नगरिकन जुन प्रकारको आवत जावतको चाहिँ कामहरू चाहिँ भइराखेका छन् त्यो अधिक मतलब चाहिँ जोखिमयुक्त कुरा हो। त्यसले अरू मतलब चाहिँ जोखिमहरू बढाउन सक्दछ। यसमा सबैको चाहिँ ध्यान जान जरुरी हुन्छ।
भनेपछि यहाँको कुराअनुसार प्रदेश नम्बर 1 मा जोखिम चाहिँ उच्च छ, तर त्यसलाई नियन्त्रण गर्ने काम प्रदेश सरकारले गरेको छ। त्यहाँको जनचासो खासै त्यति अहिले आएको छैन, छिटफुट रूपमा आएको जनचासोलाई स्थानीय सरकारसँग समन्वय गर्न तपाईँले अनुरोध गरिसक्नु भएको छ।
जे होस्, अब सङ्क्रमणको सङ्ख्या बढिराखेको छ, तर हामी आत्तिएका छैनौँ, हामी विचलित भएका छैनौँ, किनभने हामीसँग राम्रो योजना छ,
प्रदेश 1 को जनतासँग सरकार छ।
हाम्रो एकदम तयारी राम्रो छ र जनताहरू पनि ढुक्क हुनुहुन्छ, किन प्रदेशको तयारी राम्रो छ। त्यस प्रकार चाहिँ जनताहरू पनि ढुक्क हुनुहुन्छ, सङ्क्रमितहरू पनि ढुक्क हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। अहिले उपचारमा जो जो मतलब चाहिँ कोभिड अस्पतालमा हुनुहुन्छ उहाँहरूलाई हामीले राम्रो उपचारको चाहिँ प्रबन्ध गरेका छौँ।
हजुर
सबैको स्वास्थ्य स्थिति राम्रो छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ। 14 जना एकदम पूर्ण सन्तुष्टिका साथमा राम्रो निको भएर उहाँहरू चाहिँ फर्किसक्नु भएको छ। उहाँहरूको प्रतिक्रियाहरू पनि मिडियामा चाहिँ आइसकेको छ।
हजुर।
प्रदेश सरकारको बारेमा चाहिँ उहाँहरूको धारणा पनि एकदमै सकारात्मक चाहिँ धारणा प्रतिक्रियाहरू बाहिर उहाँहरूले दिनुभएको छ। त्यसो हुँदाखेरि चाहिँ हामी उच्च जोखिममा छौँ, तर उच्च सतर्कता सावधानी पनि हामीले अपनाएका छौँ। नागरिकहरूको तर्फबाट पनि त्यो अपनाउने काम भएको छ। हामीलाई पूर्ण साथ छ, प्रदेशवासी दाजुभाइ दिदीबहिनीको असाध्यै धेरै ठुलो चाहिँ साथ छ।
हजुर।
अनि हामी अहिले हाम्रो मतलब चाहिँ ध्यान भनेको चाहिँ अब सीमा क्षेत्रमा, सीमा क्षेत्र नै हाम्रो असाध्यै मतलब चाहिँ भोलि सङ्क्रमणको चाहिँ एउटा मुख्य मतलब जोखिमको चाहिँ एउटा प्रवेश बिन्दु भनेको चाहिँ सीमा हो।
सीमा क्षेत्र,
सीमा क्षेत्रमा चाहिँ कसरी हामीले पूर्ण रूपमा चाहिँ सीमाहरूलाई चाहिँ लक गर्ने भन्ने कुरामा हाम्रो ध्यान छ। लगभग चाहिँ 5000को सङ्ख्यामा अहिले सुरक्षा निकायको मतलब चाहिँ फोर्सलाई हामीले त परिचालित गरेका छौँ सीमा क्षेत्रमा।
सीमा क्षेत्रमा
र सीमा क्षेत्रमा हामीले भोलि पर्न सक्ने दबाब, किनभने अलिकति लकडाउन चाहिँ खुकुलो बनेको अवस्थामा नेपाल प्रवेश गर्न सक्ने ठुलो मतलब चाहिँ एउटा भिड हुनसक्छ, ठुलो मतलब चाहिँ सङ्ख्या हुनसक्छ।
जमात छ।
त्यसलाई ध्यानमा राखेर सीमा क्षेत्रहरूमा नै पर्याप्त क्वारेन्टाइन तयार गर्नुपर्छ भन्ने हिसाबबाट अहिले मोरङ, सुनसरी र झापामा हामी चाहिँ क्वारेन्टाइनको निर्माणको काम पनि हामीले चाहिँ सुरु गरेका छौँ।
हजुर। निर्माणको।
त्यस पश्चात भोलि ठुलो प्रेसर आयो, हजारौँ मान्छेहरू चाहिँ सीमामा चाहिँ आउने खालको स्थिति बन्यो भने त्यसलाई कसरी म्यानेज गर्ने भनेर हामीले सुरक्षाकर्मीहरूको तर्फबाट चाहिँ एउटा डेमो तयार गरेर त्यसलाई प्रदर्शन गरेर अनि भोलि त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट म्यानेज गर्ने भन्ने तहसम्मको चाहिँ हाम्रो तयारी छ।
हस्, कोरोना बारेमा तपाईँले अपडेट जानकारी गराउनु भयो। अब अलिकति म प्रदेश नम्बर 1 लाई विकास निर्माणतिर अलिकति जोड्न खोजेँ। पछिल्लो समय तपाईँ सङ्घीय सरकारमै हुँदा पनि पूर्व सञ्चार मन्त्री यहाँ रहिसक्नु भएको छ र त्यो हिसाबले पनि तपाईँबाट त्यहाँका जनताले अझ बढी अपेक्षा गरेको हुन्छ। त्यस कारणले पनि प्रदेश नम्बर 1 मा विकास निर्माणको काम के भइरहेको छ अथवा सङ्घीय देश सङ्घीयतामा गइसकेपछि पहिचानसहितको सङ्घीयता भनिसकेपछि प्रदेश 1ले अहिलेसम्म नाम चाहिँ पाउन सकेको छैन, त्यसको काम कहाँ पुगेको छ, नाम के हुने सम्भावना छ, अथवा त्यहाँका जनताहरूलाई विकास निर्माणका क्रममा यसै यहाँले कसरी जोड्नु भएको छ, कस्ता योजनाहरू सोच्नु भएको छ, अबका दिनका योजनाहरू अझ के हुन सक्छ, यसको बारेमा थोरै जानकारी पाउनु।
अब देश सङ्घीयतामा पहिलोपटक गएको छ, पहिलो एउटा अनुभव, पहिलो एउटा अभ्यास र पहिलो चाहिँ प्रयोग चाहिँ हामीले चाहिँ सङ्घीयताको चाहिँ सन्दर्भमा हामीले गरिराखेका छौँ।
हजुर।
प्रदेश तहको संरचना बिल्कुलै नयाँ संरचना हो, शून्य बिन्दुबाट हामीले चाहिँ काम थालेको चाहिँ अवस्था छ।
हजुर।
लगभग चाहिँ 25 महिना समय हामीले चाहिँ बिताइसकेका छौँ।
सरकारमा।
यो 25 महिनाको समय असाध्यै नै एउटा चाहिँ उपलब्धि र सफलताको चाहिँ समयको रूपमा मैले आफूले चाहिँ लिएको छु।
हजुर।
किनभने सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति महत्त्वपूर्ण आधारहरू हामीले यो 25 महिनामा तयार गरेका छौँ। कानुनी आधार मात्रै होइन, संरचनागत आधारहरूदेखि लिएर यो सङ्घीयता र यो प्रदेश तहको संरचनाप्रतिको एउटा आशा, विश्वास र भरोसा नागरिकहरू बिचमा चाहिँ त्यसलाई स्थापित गर्ने काम हामीले चाहिँ गरेका छौँ।
हजुर।
सँगसँगै विकास हिजो खोज्नको निम्ति, देख्नको निम्ति काठमाडौँ पुग्नु पर्थ्यो, सिंहदरबार धाउनु पर्थ्यो, तर आज प्रदेश तहमा नागरिकहरूको ठुलो भिड छ, ठुलो आकर्षण छ। भनेको चाहिँ अब आफ्ना मागहरू, आफ्ना समस्याहरू, आफ्ना चाहनाहरू बोकेर काठमाडौँ पुग्नु पर्दैन, प्रदेश मुख्यमन्त्रीको कार्यालय र प्रदेश सरकारका मन्त्रालयमा पुग्दा हुन्छ भने असाध्यै हामी नजिकमा छौँ।
हजुर।
हामी स्थानीय पालिकाहरूसँग पनि असाध्यै नजिकमा चाहिँ सहकार्य समन्वय गरेर कामहरू गरिराखेका छौँ र हामीले यो एउटा विश्वास, यो आधार र यो भरोसा को एउटा चाहिँ जग स्थापित गर्दै प्रदेश नम्बर 1 ले आफ्नो आवधिक योजना तर्जुमा गर्ने काम गरेको छ।
हजुर। हजुर।
हामीले स्वच्छ, सुखी र समुन्नत प्रदेशको प्रादेशिक एउटा चाहिँ मूल दृष्टिकोण हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यो समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई साथ दिने त्यो हाम्रो मूल दृष्टिकोण हो त्यो। अब त्यो दृष्टिकोणलाई सफल तुल्याउनको निम्ति हामीले वार्षिक रूपमा बनाउने नीति कायम र बजेटको माध्यमबाट पनि हामी एउटा स्पष्ट विकासको एउटा सन्तुलित एउटा खाका तयार गरेर, जस्तो रोडहरूको सन्दर्भमा हामीले एउटा मास्टर प्लान नै हामीले चाहिँ बनाएर हामीले सार्वजनिक गरेका छौँ कि 10 वर्षभित्रमा 7262 किलोमिटर सडक चाहिँ तयार गर्ने हामीले चाहिँ उद्देश्य राखेका छौँ, हामीले लक्ष्य राखेका छौँ।
हजुर।
यसरी चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रमा, सिँचाइको क्षेत्रमा, सहरी विकासको क्षेत्रमा समेत हामीले गुरु योजनाहरू तर्जुमा गरेर कामहरू हामी अगाडि बढाइराखेका छौँ। यसरी चाहिँ हामीले योजना तर्जुमाको एउटा चाहिँ छनौटको बजेट एउटा बाँडफाँडको एउटा व्यवस्थित वैज्ञानिक एउटा चाहिँ विधि र वैज्ञानिक एउटा प्रणाली समेत हामीले स्थापित गर्ने काम गरेका छौँ।
हजुर
त्यसको निम्ति हामीले एउटा दिग्दर्शन हामीले बनाएका छौँ। त्यो आवधिक योजना, त्यो दिग्दर्शनको आधारमा अब प्रदेश नम्बर 1 को योजनाहरू बन्छ।
हजुर
बजेट हामी त्यस प्रकार चाहिँ हामी बाँडफाँड गर्छौँ, कार्यक्रमहरू त्यस प्रकार हामी बनाउँछौँ र हामी असाध्यै नै सन्तुलित ढङ्गबाट, किन प्रदेश नम्बर 1 हिमाल पहाड तराईले जोडिएको चाहिँ प्रदेश छ, हामी सन्तुलित ढङ्गबाट बजेट वितरणको चाहिँ बाँडफाँडको एउटा वैज्ञानिक एउटा चाहिँ ढङ्गबाट हामी चाहिँ बजेटहरू चाहिँ विनियोजन गर्ने काम पनि हामीले चाहिँ गरिरहेका छौँ।
हजुर हजुर हजुर
हिमाली क्षेत्रहरूलाई, पहाडी क्षेत्रहरूलाई, त्यसै गरी हामीले चाहिँ तराईका क्षेत्रहरूलाई हामीले सन्तुलित ढङ्गबाट, जस्तो हामीले चाहिँ बहुवर्षीय सडकहरू हामीले लगभग चाहिँ 62वटाको सङ्ख्यामा प्रत्येक मतलब चाहिँ प्रादेशिक निर्वाचन क्षेत्रलाई आधार मानेर मुख्य मुख्य सडकहरूलाई हामीले तयार गर्ने हिसाबले हामीले अगाडि बढाइसकेका छौँ।
हजुर हजुर
लगभग 81वटाको सङ्ख्यामा चाहिँ मुख्यमन्त्री ग्रामीण सडकहरू हामीले अगाडि बढाएका छौँ, जो पहाड हिमाली क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा दुईटाको दरले, तराईमा चाहिँ एउटाको दरले हामीले चाहिँ योजनाहरू छनौट गरेर सन्तुलित ढङ्गबाट हामीले चाहिँ ती कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाइराखेका छौँ।
हजुर
प्रादेशिक मतलब चाहिँ प्राथमिकता प्राप्त योजनाहरूलाई हामीले तीव्र गतिमा चाहिँ अगाडि बढाइराखेका छौँ। यसरी चाहिँ अहिले दोस्रो यो मतलब चाहिँ 66 76 मतलब 77 सालको यो वार्षिक एउटा बजेटको कार्यान्वयनको एउटा हामी दोस्रो चौमासिकमा प्रवेश गर्दै गर्दाखेरि अब हामी कोरोना भाइरसको चाहिँ यो महामारीमा हामी परेका छौँ र त्यसले हाम्रो सम्पूर्ण कामहरूलाई प्रभावित पारेको छ।
हजुर
तर अब क्रमशः यो कोरोना भाइरससँग सम्बन्धित लकडाउनको यो स्वरूप चाहिँ परिवर्तन गर्दै जाने क्रममा चाहिँ हामीले विकास निर्माणका कामहरूलाई सुचारू गर्ने हिसाबले अहिले सबै चाहिँ कामहरू चाहिँ त्यो हिसाबले अब सुरु फेरि हामी गर्न चाहिँ गइरहेको चाहिँ अवस्था छ।
तयारी हुँदैछ। भनेपछि प्रदेश नम्बर 1 मा जनताले चाहेको जस्तो कामहरू, विकास निर्माणका काम होस् अथवा सुशासनका काम होस् अथवा अन्य प्रशासनिक कामहरू भइरहेको छ भने तपाईँको भनाइ?
अब जनताको आकाङ्क्षाहरू, चाहनाहरू त अब असीमित छन्, त्यसलाई अहिले तत्कालै हामी सम्बोधन गर्न सक्दैनौँ। तर हामी जनताहरूको आशा, अपेक्षा र माग बमोजिम क्रमशः हामी चाहिँ ठिकै ढङ्गबाट हामीले चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ र सुशासनको मामलामा, करप्सन कन्ट्रोलको मामलामा र विकास निर्माणका कामहरूलाई एकदमै गुणस्तरीय युक्त ढङ्गबाट, पारदर्शी ढङ्गबाट अगाडि बढाउने हिसाबमा प्रदेश सरकारले चाहिँ त्यस प्रकार कामहरू चाहिँ गरिराखेको छ।
क्रमशः। हजुर हजुर। अब यहाँले जस्तै अरू प्रदेशले नामहरू नामाकरण गरिरहेको अवस्थामा प्रदेश नम्बर 1 ले नामाकरण गर्न सकेको अवस्था छैन। प्रदेशको नाम के रहने भन्ने अझै विवाद कायमै छ। सम्भावना के छ, प्रदेशको नाम के हुने सम्भावना छ अथवा के नामहरू कस्ता कस्ता नामहरू चाहिँ प्रस्तावमा आएका छन्? यहाँ चाहिँ आदिवासी मूलको आफै पनि हुनुहुन्छ, त्यो कारणले पनि त्यहाँ चाहिँ किराँत प्रदेश हुनु पर्यो भन्ने माग चाहिँ अलिक बलियो रूपमा आएको जस्तो लाग्छ मलाई। र ती नाम हुन सक्छ कि सक्दैन, हिजो संविधानले व्यवस्था गरेको, सङ्घीयतामा व्यवस्था गरेको पहिचान सहितको नाम हुनुपर्छ भन्ने अर्थमा त्यो प्रस्ताव ठिक हो कि होइन, नाम के रहन सक्छ, कहिलेसम्म टुङ्गो लाग्छ यो विषय?
हामीले राजधानी टुङ्गाइसक्यौँ सर्वसम्मतबाट, अब हामीले नाम टुङ्ग्याउन बाँकी छ।
हजुर
प्रदेशको नामाङ्कनको विषय हामीले यो गएको हिउँदे अधिवेशनमा टुङ्ग्याउने हामीले कुरा गरेका थियौँ, तर यो मतलब कोरोना र लकडाउनका कारणले हाउस स्थगित भयो र पछि अन्त्य गर्नु पर्यो र अब हामी बर्खे बजेट अधिवेशनको तयारी हामी गर्दैछौँ।
हजुर हजुर
अब छिट्टै नै प्रदेश सभाको चाहिँ बर्खे बजेट अधिवेशन चाहिँ आह्वान हुन्छ र मलाई लाग्छ स्थिति सामान्य बन्यो भने यो लकडाउन चाहिँ खुकुलो बन्यो र यो मतलब चाहिँ कोरोना भाइरसको महामारी बाट हामी सुरक्षित हुने खालको चाहिँ वातावरण बन्यो भने हामी सम्भवतः आगामी चाहिँ यो बजेट वर्ष अधिवेशनमा हामी त्यो नामाङ्कनको विषयलाई प्रवेश गराउँछौँ र हामी निष्कर्षमा चाहिँ हामी पुग्छौँ।
हजुर हजुर
नामाङ्कनको विषय पनि हामीले सर्वसम्मतिबाट टुङ्ग्याउनुपर्छ भन्ने सबैको चाहिँ धारणा छ प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको। अब जहाँसम्म चाहिँ नाम के हुन सक्दछ भन्ने बारेमा मैले आफ्नो मत राख्ने, प्रकट गर्ने कुरा भएन, किनभने मैले सरकारको प्रमुखको हैसियतबाट मैले सहजीकरणको काम त्यो भूमिका मैले चाहिँ खेल्नुपर्छ।
अब विभिन्न प्रस्तावहरू चाहिँ आइराखेका छन्, विभिन्न चाहिँ विचारहरू, भावनाहरू चाहिँ नामका सन्दर्भमा आइराखेका छन्। जस्तो कि तपाईँले भन्नुभयो जस्तो तपाईँले पहिचानको कुरा अलिकति तपाईँले जोड्न खोज्नुभयो। अब त्यससँग सम्बन्धित भएर जस्तो किराँत प्रदेश राख्नु उपयुक्त हुन्छ, सभ्यताको हिसाबले, इतिहासको हिसाबले, भूगोलको हिसाबले, सबै हिसाबले भन्ने जस्ता तर्कहरू, तथ्यहरूका आधारमा चाहिँ किराँत प्रदेश चाहिँ प्रदेशको नामाङ्कन चाहिँ त्यसमा राख्नुपर्छ भन्ने कुरा पनि जोरदार रूपमा चाहिँ उठिराखेको छ। अब लिम्बुवान किराँतको कुरा पनि उठिराखेको छ, विराटको कुरा पनि उठिराखेको छ, कोशीको कुरा पनि उठिराखेको छ, सगरमाथाको कुरा पनि उठिराखेको छ। यसरी मुख्य रूपमा यिनै नामहरू अहिले चर्चामा छन्, छलफलमा छन्, बहसमा छन्। हामी यिनै नामहरूमध्ये हामी छलफल परामर्श गरेर एउटा सहमतिको बिन्दु खोजेर हामी चाहिँ सहमतिबाट नै नामाङ्कन टुङ्ग्याउने हिसाबले हामी चाहिँ पहल गर्छौँ, प्रयास गर्छौँ र मैले मुख्यमन्त्रीको हैसियतबाट त्यस प्रकारको चाहिँ भूमिका म निर्वाह गर्छु।
जस्तै अरू प्रदेशले नामाकरण गरिरहेको उदाहरण लिने हो भने पनि यो पहिचानसहितको नाम हुनुपर्छ भन्ने एक किसिमको मास आइरहँदाखेरि प्रदेश नम्बर 1 एउटा आदिवासी थलो पनि हो, बाहुल्यताको हिसाबले आदिवासी थलोको हिसाबले त्यहाँ चाहिँ पहिचानसहितको नाम उपयुक्त छ भन्ने सबैलाई लाग्दो हो। तर अरू प्रदेशमा पनि त्यस्तो हुँदाहुँदै जस्तै प्रदेश नम्बर 3 मा बागमती प्रदेश, 4 मा गण्डकी प्रदेश भएको जस्तै प्रदेश नम्बर 1 मा कोशी वा सगरमाथा हुने सम्भावना बढी भएको भन्ने सुनिन्छ नि त, खास यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि सम्भावना सबैको छ, किनभने अब सम्भावना किराँत प्रदेशको पनि छ, सम्भावना कोशीको पनि छ, सम्भावना सगरमाथाको पनि छ, सम्भावना मतलब अरू विराटको पनि चाहिँ छ। अब सम्भावनाभन्दा चाहिँ बाहिर यो कुनै नामहरू चाहिँ छैनन्, तर हामी चाहिँ छलफल गर्छौँ। तपाईँले चाहिँ अरू प्रदेशहरूले टुङ्ग्याउँदै आएको सन्दर्भमा कोशी वा सगरमाथाको चाहिँ कुरा तपाईँले जोड्नुभयो, भोलि त्यो हुन पनि सक्छ। तर सम्भावनाको कुरा गर्दाखेरि चाहिँ अहिले आएका नामहरू चाहिँ सबै सम्भावनाभित्र पर्छन्, बलियो सम्भावनाभित्र पर्छन्। किराँत प्रदेश पनि उत्तिकै मतलब बलियो सम्भावनामा पर्दछ, कोशी पनि उत्तिकै मतलब चाहिँ बलियो आधार र सम्भावनामा पर्दछ र सगरमाथा पनि पर्दछ। त्यसकारण चाहिँ हामी छलफल गरिरहेका छौँ। हामी
भनेपछि तिनवटा नाममध्ये एउटा नाम हुने सम्भावना छ अथवा जसको जहाँनिर बाहुल्यता रहन्छ त्यो नाम हुन सक्ने सम्भावना छ।
सम्भावना छ।
हस्, म अब अलिकति पछिल्लो समय अब जस्तै यहाँ काठमाडौँ आउनुभएको छ, सङ्घीय राजधानी आउनुभएको छ, एउटा जिम्मेवार नेताको हिसाबले यहाँ अहिले यतिखेर काठमाडौँमा हुनुहुन्छ। नेकपाको विवादको बारेमा बुझ्न, नेकपाको विवादलाई साम्य बनाउन सकिन्छ कि भन्ने तपाईँ लागिरहनु भएको छ। यो पछिल्लो विवादको बारेमा मैले अलिकति कुरा उठाउन खोज्दाखेरि सरकार यतिखेर नेकपाको बाहुल्यतामा छ र यो सरकार हटेर अरू कुनै राजनीतिक दलको सरकारको नेतृत्व हुने पनि होइन, नेकपाकै हुने हो भन्ने खालको कुरा छ। र यो बिचमा 3 महिना 4 महिना अगाडि मात्रै नेकपाका अध्यक्ष प्रचण्डले 5 वर्षको लागि तपाईँ नै प्रधानमन्त्री हो भनेर केपी शर्मा ओलीज्यूलाई भनिसकेपछि अहिले यो खालको विवाद आइराख्नु पार्टीमा उपयुक्त थियो अथवा थिएन? यो अध्यादेशदेखि अहिले सचिवालयको तेस्रो बैठकसम्मका यो संक्षिप्त हेर्दाखेरि यो अलिकति पार्टी फुटतिर जान लागेको हो कि अथवा नेकपा एमाले र नेकपा माओवादीको यो तत्कालीन दुईवटा पार्टीको एकतामै अलिकति शङ्कास्पद छ कि भन्ने खालका कुराहरू उठिरहेको छ। यो बारेमा चाहिँ तपाईँको धारणा के छ? यसको बारेमा चाहिँ के भन्नुहुन्छ हजुर?
म दुईटा कारणले काठमाडौँ आएको छु र म तत्कालै म फर्कँदैछु पनि। एउटा कोरोना भाइरससँग सम्बन्धित नै विषयहरूमा अलिकति लकडाउनको स्वरूपका बारेमा छलफल गर्न, त्यसपछि सङ्घीय सरकारसँग छलफल गर्नको निम्ति, त्यसपछि अब बजेटहरू चाहिँ अब बन्दैछ, केन्द्रमा चाहिँ बजेट अब प्रस्तुत हुँदैछ र बजेटहरूलाई पनि हामीले कुन प्रकारले अब हामीले केन्द्रित गर्नुपर्छ, प्रदेशहरूमा पठाउने बजेटको सन्दर्भमा, राष्ट्रिय बजेट बनाउने चाहिँ सन्दर्भमा, यी विषयहरूमा पनि अलिकति छलफल गर्नको निम्ति, परामर्श गर्नको निम्ति, अनि स्वास्थ्य सामग्रीहरू जो कोभिड-19सँग चाहिँ हामीले सङ्घर्ष गरिरहेको बेला र प्रदेश नम्बर 1 मा अलि सङ्क्रमणको सङ्ख्या पनि अलि बढी देखिएको चाहिँ कारणले गर्दाखेरि अलिकति ध्यान चाहिँ प्रदेश नम्बर 1 तर्फ आकर्षित हुनुपर्छ केन्द्रीय सरकारको, सङ्घीय सरकारको भन्ने हिसाबबाट नजिकबाटै अलिकति छलफल गरौँ, परामर्श गरौँ भन्ने एउटा विषय।
सङ्घीय सरकारसँग हजुर बढिरहेको बेला हजुर
अर्को विषय चाहिँ एक्कासी तपाईँले भने जस्तो सतहमा नेकपाभित्रको समस्या अलिकति चाहिँ पोखियो,
हजुर हजुर
त्यसले पनि हाम्रो ध्यान अलिकति आकर्षित गर्यो, हामी गम्भीर बन्यौँ।
र त्यो पनि विषय के रहेछ त नजिकबाटै थाहा पाऊँ, नजिकबाटै बुझौँ र आफ्ना कुराहरू पनि नजिकबाटै राखौँ भन्ने हिसाबबाट म काठमाडौँ आएको हुँ। र जहाँसम्म तपाईँले विषय अलिकति राखि नै सक्नुभएको छ, वास्तवमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले सरकार छ।
हजुर
प्रदेश तहमा पनि 6वटा प्रदेशहरूमा नेकपाकै नेतृत्व छ, स्थानीय तहमा पनि अधिकांश चाहिँ ठाउँहरूमा नेकपाकै नेतृत्व छ।
हजुर
वास्तवमा यो परिणाम त्यत्तिकै यो म्यान्डेट आएको पनि होइन। नेपाली जनताहरूको स्थायी शान्तिको चाहनालाई, राजनीतिक स्थायित्वको चाहनालाई, सुशासनको चाहनालाई र विकास र समृद्धिको चाहनालाई मूर्त रूप दिनको निम्ति तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जसका दुईटा अध्यक्षहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले त्यो जनताको चाहनालाई, आकाङ्क्षालाई, भावनालाई बोध गरेर अब मुलुकलाई हामीले स्थायी शान्ति दिनको निम्ति, राजनीतिक स्थायित्व प्रदान गर्नको निम्ति, सुशासन सहितको पारदर्शिता र जवाबदेहिता सहितको एउटा विकास र समृद्धिलाई ठोस ढङ्गबाट अगाडि बढ्नको निम्ति चाहिँ अब कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ।
हजुर हजुर
त्यसका निम्ति तत्कालमा गठबन्धन गर्नुपर्छ र बहुमत एउटा स्थिर खालको, बलियो खालको चाहिँ सरकार बनाउनको निम्ति चाहिँ अपिलिङ गर्नुपर्छ भनेर गठबन्धन बन्यो। त्यसको प्रस्तावक, त्यसको अगुवाई दुईजना अध्यक्षले गर्नुभयो र यो परिणाम चाहिँ प्राप्त भएको छ दुई तिहाईको झन्डै हाराहारीमा।
हजुर हजुर
त्यसकारण अहिले नेकपाको सरकारको बारेमा कुनै मतलब प्रश्न गर्ने बेला पनि छैन, समय पनि छैन, विषय पनि छैन। किनभने अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकारले असाध्यै सफलताका साथमा, राम्रा कामहरूका साथमा, उपलब्धिहरूका साथमा चाहिँ कामहरू चाहिँ गरिराखेको छ, जसको जनताले पनि मूल्याङ्कन गरिरहेका छन्, जनताले पनि समीक्षा गरिरहेका छन्। कार्यकर्ताहरूले नेकपाको पङ्क्तिभित्र त पर्याप्त चाहिँ समीक्षा भएको छ। 3 महिना अगाडि मात्रै बसेको केन्द्रीय कमिटीको चाहिँ बैठक जो 4 दिन 5 दिनसम्म बैठक बस्यो, त्यस बैठकले पर्याप्त छलफल गरेर, पर्याप्त चाहिँ समीक्षा गरेर, मूल्याङ्कन गरेर सकारात्मक निष्कर्षहरूसहित बैठक सम्पन्न भइसकेको छ र ती निष्कर्षहरूलाई जनताको घर दैलोमा पुर्याउने एउटा राष्ट्रिय अभियानको समेत घोषणा चाहिँ गरिसकेको अवस्था छ।
हजुर हजुर
यस्तो अवस्थामा एक्कासी अहिले सरकार परिवर्तनको कुरा गर्नु, अर्थात् प्रधानमन्त्रीलाई हटाउने प्रसङ्ग चाहिँ आउनु वा नेकपाको मतलब चाहिँ अध्यक्षबाट चाहिँ केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने कुरा सतहमा आउनु यो असाध्यै नै दुःखद र दुर्भाग्यपूर्ण कुरा छ। किनभने यो त्यो समय नै होइन।
जस्तै
एक त कोभिड-19सँग दुनियाँ लडिरहेको छ, नेपाल लडिरहेको छ, यसमा एक ढिक्का भएर हामीले लाग्नु परेको चाहिँ अवस्था छ।
हजुर
हामी राम्ररी लागि पनि रहेका छौँ। अब यस्तो बेलामा एउटा खास चाहिँ बहाना बनाएर, त्यो बहाना भनेको चाहिँ
दुईटा अध्यादेश ल्याउनु,
अध्यादेशलाई बहाना बनाइएको छ। जो अध्यादेशहरू आयो गयो, सरकार ल्याउन पाउँछ, ल्याउन सक्थ्यो, ल्यायो, अब त्यसको विरोध भयो, त्यसपछि चाहिँ सरकारले फिर्ता गर्यो, त्यो सकि नै सक्यो।
मैले अलिकति कुरा काटेँ हजुरको।
तर त्यसमाथि उभिएर जुन प्रकारको यो अहिले नेकपाभित्र चाहिँ सतहमा समस्याहरू चाहिँ पोख्ने काम भइराखेको छ, छर्ने काम भइराखेको छ, यसले राम्रो गरिराखेको छैन।
हजुर हजुर
नेकपालाई असाध्यै यसले चाहिँ हानि गरिराखेको छ, नोक्सान गरिराखेको छ, एउटा ठुलो भ्रम र अन्यल पैदा भइराखेको छ। देशको मतलब राष्ट्रिय राजनीतिलाई नै यसले चाहिँ अब एकदमै अब उतार चढाव बनाइराखेको छ।
उतार चढाव दिने काम गरेर
त्यसैले चाहिँ यो असाध्यै चाहिँ गम्भीर कुरा हो। हामीले सुझावहरू चाहिँ प्रस्तुत गरेका छौँ। दुईजना अध्यक्षहरू जो मूल क्याप्टेनको भूमिकामा हुनुहुन्छ, उहाँले यो जहाजलाई ठिक गन्तव्यमा ठिक ढङ्गले अवतरण गर्नुपर्छ। त्यसका निम्ति बिचमा दुर्घटना गर्ने र गराउने खालका प्रयासहरू काहीँ कतैबाट हुन हुँदैन, किनभने नेकपाको एकता प्रक्रिया टुङ्गिएको छैन।
मैले
नटुङ्गिएको अवस्थामा एकजना अध्यक्षलाई तपाईँ कमरेड प्रचण्डलाई अहिले हटाउने कुरा गर्नुहोस् वा केपी शर्मालाई हटाउने कुरा गर्नुहोस्, नेकपा दुर्घटनामा पर्छ, यो जहाज दुर्घटनाग्रस्त हुन्छ। त्यसो हुनाले चाहिँ यो प्रसङ्ग चाहिँ यो मौसम यो चाहिँ अध्यक्षबाट केपी शर्मालाई हटाउने कुरा वा प्रधानमन्त्रीबाट हटाउने कुरा वा प्रचण्ड कमरेडलाई समेत अध्यक्षबाट चाहिँ हटाउने कुरा गर्नु यो कुनै मतलब चाहिँ जायज कुरा हुन सक्दैन, यो मौसमी कुरा हुन सक्दैन।
अलिकति जोड्न खोजेँ मानज्यू।
त्यसैले असाध्यै नै गम्भीरतापूर्वक दुई अध्यक्षहरू सिरियस हुनुपर्छ, समीक्षा गर्नुपर्छ र परिस्थितिलाई आफ्नो मतलब चाहिँ नियन्त्रणमा राखेर सबै शीर्ष नेताहरूसहित एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुको चाहिँ विकल्प छैन।
जस्तै यहाँले अघि भन्नुभयो पार्टी चुनावमा होमिँदै गर्दाखेरि दुईवटा पार्टी चाहिँ अब आन्तरिक गठबन्धनमा लाग्नुपर्छ, स्थायित्व सरकार, स्थायित्व जनतालाई चाहिँ विकास निर्माणका कामहरू दीर्घकालीन रूपमा दिनको लागि पनि अब स्थायी सरकार चाहिन्छ, त्यसको लागि दुईवटा कम्युनिस्ट पार्टीहरू एक हुनुको विकल्प छैन भनेर त्यति बेला गठबन्धन सुरु भयो। र जनताले पनि अब चाहिँ यो 6-6 महिने 9-9 महिने सरकारले विकास गर्न सकेन, नेपालमा यस कारणले पनि विकास पछि परेको हो भनेर स्थायित्व सरकार आएपछि चाहिँ नेपालमा विकास हुन सक्छ है भनेर उनीहरूले अनुमान गरेर जनताले जनमतबाट कम्युनिस्ट पार्टीलाई चाहिँ नेकपालाई चाहिँ बहुमत दियो र दुई तिहाईको सरकार पनि बन्यो। र यो बेलामा जनतालाई जनचासो नहुने गरी, सुशासन हुने गरी विकास निर्माणका कामहरू व्यापक रूपमा हुनुपर्ने थियो। तर नेकपाभित्रै हिजो चाहिँ स्थायी सरकारको लागि भनेर एक भएर आउने पार्टी आज दुईतिर दुईवटा अध्यक्षले तपाईँले भने जस्तै एउटै राजमार्गमा हाँकिरहेको अवस्थामा दुईजना अध्यक्षले अहिले नेकपालाई दुईवटा राजमार्गतिर तेर्साउनु परेको अवस्था छ। यो अध्यादेश ल्याएपछि अध्यादेशको विषयमा विवाद भयो, अन्तर्कलह भयो, तर अध्यादेश फिर्ता भएपछि त्यो विवाद साम्य भएन। भन्नुको मतलब यहाँ तपाईँहरूको नेकपा दुईवटा पार्टी, तत्कालीन दुईवटा पार्टीको यो नेकपा हुनु अथवा यहाँ शङ्कास्पद केही छ अथवा यो पार्टी एक हुनु नै कतै गलत भयो कि भन्ने तपाईँलाई लाग्छ त्यस्तो अहिलेको अवस्था हेर्दा?
मलाई त्यस्तो लाग्दैन।
नत्र कसरी, जस्तै नत्र कसरी त अब दुईवटा अध्यक्ष एक भएर आउने, एकजना चाहिँ कार्यकारी अध्यक्ष बस्ने, अर्को चाहिँ 5 वर्षका लागि प्रधानमन्त्री हुने एउटा मौखिक सहमति भएर अगाडि बढिरहेको पार्टीमा अध्यादेशलाई एउटा बहाना बनाएर अथवा त्यसलाई चाहिँ विवादको कुरा निकालेर त्यो अध्यादेश फिर्ता हुँदा पनि त्यो त साम्य भएन नि त। अहिले त दुई पद छोड्नुपर्छ, एक अनिवार्य, एक व्यक्ति एक पद अनिवार्य छोड्नै पर्छ भन्ने खालको अवधारणा अगाडि ल्याइएको छ। तीनवटा स्थायी के अरे सचिवालय बैठकमा तीनवटा प्रसङ्ग भयो। पहिलोमा अलि विवाद चरम उत्कर्षमा पुग्यो, दोस्रोमा केही साम्य भयो, तेस्रोमा झन् स्थायी कमिटीको बैठकमा के खालका योजनाहरू लाने भन्ने निर्क्यौलै हुन सकेन। भन्नुको मतलब यो विवाद त झन् चर्किनेवाला छ। यहाँ त हस्ताक्षर सङ्कलन भएको छ, एउटा क्याम्पमा कतिजना नेताहरू छ भन्ने खालको हिसाब किताब भइसकेको छ। यो अनुसारले अब पार्टी फुटतिर जान्छ या अथवा प्रधानमन्त्री केपी शर्मा ओलीजीले दुईटा मध्ये एउटा पद छोड्नै पर्ने हुन्छ भन्ने खालको कुरा अगाडि आउँदा यो खालको अन्तर्कलहले त त्यही भन्छ नि, दुईवटा पार्टी मिल्नै सक्दैन थियो, मिलेर आयो, त्यो कारणले यी समस्याहरू आए भन्ने खालका कुरा छन्।
नेकपा विभाजनमा पनि जाँदैन, माथि कसैले विभाजन गर्ने चाहना राखेर नेकपा विभाजित हुँदैन। 10 लाख चाहिँ पार्टी मेम्बरहरू छन्, 10 लाख पार्टी मेम्बरहरूले खबरदारी गर्छन् र कुनै मतलब व्यक्तिगत कसैको महत्त्वाकांक्षा का निम्ति पार्टी विभाजन गर्ने अनुमति कार्यकर्ताले दिँदैनन्।
हजुर।
एक, नेकपा विभाजनमा जाँदैन।
हजुर।
दोस्रो, केपी शर्मा ओलीलाई अहिले कुनै पनि पदबाट हटाउने काम हुन सक्दैन। दोस्रो।
हजुर।
तेस्रो, तपाईँले चाहिँ गठबन्धन बनाउने कुरा र नेकपा बनाउने कुरा नै गलत थियो कि भन्ने कुरा गर्नुभयो, त्यस्तो होइन। किन त्यस्तो होइन भन्दा यी दुईटा पार्टीहरू दुईटा मतलब चाहिँ बाटोमा हिँडेर लामो समयसम्म हन्ड ठक्कर खाएर सम्पूर्ण रूपमा चाहिँ चेतिएर
हजुर।
एउटा मतलब चाहिँ ठाउँमा भनेको चाहिँ ग्राउन्ड एउटा रियालिटीमा आइपुगेर ठन्डा दिमागले अब कुनै विकल्प छैन, त्यसकारण अब यो शान्तिपूर्ण मतलब चाहिँ बाटोबाट संवैधानिक एउटा दायराभित्र बसेर प्रतिस्पर्धाको माध्यमबाट, आवधिक चुनावको माध्यमबाट प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर जनताहरूको वैधानिक एउटा चाहिँ मतबाट निर्वाचित भएर मुलुक चलाउनु, मुलुक हाँक्नुको विकल्प छैन भन्ने निष्कर्षमा पुगेर यी दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिए र चुनावबाट हामीले संविधान बनायौँ, देशलाई सङ्घीयतामा हामीले लग्यौँ।
हजुर। हजुर।
यो संविधान र सङ्घीयता कार्यान्वयन गर्ने मूल जिम्मेवारी पनि नेकपाको हो, किनभने संविधान सभामा नेकपाको तत्कालीन मतलब चाहिँ नेकपा एमालेको र नेकपा माओवादी केन्द्रको भूमिका निर्णायक र नेतृत्वदायी नहुन्थ्यो भने संविधान जारी हुन सक्दैनथ्यो। जारी हुँदा पनि यस प्रकारको गतिलो राम्रो संविधान चाहिँ बन्न सक्दैनथ्यो। त्यसैले राम्रो संविधान बनाउने कुराको श्रेय, राम्रो संविधान र देशलाई संहितामा लाने कुराको श्रेय पनि हामीहरू लिनुपर्दछ र बनेको हामीले बनाएको संविधानको कार्यान्वयन गर्ने मूल जिम्मेवारी पनि हाम्रो हो।
सङ्घीयताको कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रो हो। त्यसकारण संविधान र सङ्घीयताको कार्यान्वयनको निम्ति र मुलुकलाई शान्ति, स्थिरता र स्थायित्व दिनको निम्ति र विकास र समृद्धिको जनताको चाहनालाई मूर्त रूप दिएर बलियो र स्थिर सरकार चाहिँ मुलुकलाई प्रदान गरेर एउटा नयाँ नेपाल निर्माण गर्ने काम अब हामीले बोक्नुपर्छ, त्यसको लगाम हाम्रो हातमा हुनुपर्छ। यस प्रकारको सुझबुझ, यस प्रकारको सुविचारित एउटा निष्कर्षबाट नेकपा मतलब पूर्व दुईटा पार्टीहरूको बिचमा गठबन्धन बन्यो चुनावमा, परिणाम
हजुर, सोचे अनुसार आयो।
सोचेअनुसार आयो। त्यो परिणामलाई स्थायित्व दिनु थियो, एउटा विश्वासमा बदल्नु थियो, संसारलाई त्यो बुझाउनु थियो। त्यसकारण एकता र एकीकरण गर्नै पर्थ्यो। त्यो एकता र एकीकरण भयो। अहिले एउटा सिद्धान्त, एउटा विचारमा उभिएर महाधिवेशनसम्म जाने भन्ने एउटा सम्पूर्ण सहमति भइसकेको चाहिँ अवस्था छ र 5 वर्षको निम्ति यो सरकार निर्वाचित भएको छ।
हजुर,
5 वर्षकै निम्ति यो सरकारको नेतृत्व गर्नको निम्ति केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ र दुईजना अध्यक्षहरू, किन दुईटा पार्टी मिलेर दुईटा मतलब चाहिँ अध्यक्ष हामीले चाहिँ महाधिवेशनसम्म लिएर जाने निष्कर्षसहित अहिले दुईजना नेकपाको अध्यक्षहरू हुनुहुन्छ। महाधिवेशन नभएसम्म दुईजना अध्यक्षहरू केपी शर्मा ओली र कमरेड प्रचण्ड कसैलाई पनि अध्यक्षबाट हटाउने काम त्यो हुन सक्दैन, किनभने त्यो गर्न बित्तिकै नेकपा दुर्घटनामा पर्छ। त्यो दुर्घटनामा नेकपालाई जान दिन हुँदैन। खबरदारी सम्पूर्ण मतलब चाहिँ कार्यकर्ताहरूको हुन्छ, जनताहरूको पनि हुन्छ। यो
त्यो दुर्घटना चाहिँ पार्टी फुट हो।
दुर्घटना भनेको चाहिँ अब पार्टी विभाजन हुनसक्छ, अरू मतलब धेरै अब चाहिँ अब दुर्घटना भन्न बित्तिकै धेरै कुराहरू चाहिँ पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ दुईटा प्रसङ्ग अहिले अब यो मौसमी मतलब चाहिँ ऊभित्र पर्दैनन् भनेर हामीले चाहिँ भनिरहेका छौँ।
हजुर,
एउटा त्यत्तिकै अकारण प्रधानमन्त्रीबाट चाहिँ केपी शर्मा ओली हट्नुपर्ने
अथवा अध्यक्षबाट।
वा अध्यक्षबाट, यो एक पद एक जिम्मेवारीको कुरा पनि यो बिचमा फुत्तै आयो। केन्द्रीय कमिटी बैठकमा किन आएन त? 2 महिना अगाडि चाहिँ बसेको केन्द्रीय कमिटीको बैठकमा, योभन्दा अगाडि बसेको स्थायी कमिटीको बैठकमा किन आएन? एकीकरणको चाहिँ समझदारी सम्झौता गर्दाखेरि किन त्यो कुरा आएन? र फुत्तै यत्रो कोरोनाको यत्रो महामारीको बेला यो एक पद र एक जिम्मेवारीको कुरा किन आयो? त्यसैले यो वास्तवमा चाहिँ मौसमी मतलब कुराहरू होइनन्।
हजुर
यस्तो खालको मतलब चाहिँ मौसमी खेतीले, यस्तो खालको खेलले कुनै पनि मतलब गतिलो न फल दिन्छ न फुल दिन्छ। त्यसकारण चाहिँ यी यस्ता खालका गतिविधिहरू चाहिँ रोकिनुपर्छ। कुनै पनि खाले गुटगत गतिविधिहरू जुनसुकै त्यो चाहिँ अब रेस्टुरेन्टमा होस् कि घरमा होस् कि जहाँ होस्, त्यस्ता खालका गतिविधिहरू रोकिनुपर्छ। जहाँसम्म चाहिँ अब सचिवालयको बैठकले एउटा मतलब चाहिँ समीक्षा गरेर नेताहरू एउटा निष्कर्षमा निर्णयमा पुगि नै सक्नुभएको छ, जो निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन्।
हजुर।
त्यसपछि स्थायी कमिटीको बैठक बोलाउने कुरा पनि भएको थियो। अब स्थायी कमिटीको बैठकमा लाने एजेन्डाहरूको बारेमा अब सचिवालयले एजेन्डाहरू अहिलेसम्म बनाउन सकेको छैन। एजेन्डा पहिला तय हुनु पर्यो भने स्थायी कमिटीको बैठक बोलाउने, तर केमा छलफल गर्ने विषय त हुनु पर्यो।
तर मैले यहाँनिर अलिकति रोकेँ हजुरलाई। तर अप्रत्यक्ष रूपमा वरिष्ठ नेता माधव कुमार नेपाल अर्का अध्यक्ष प्रचण्डले त मेन एजेन्डा नै यसैलाई बनाएको छ, एक व्यक्ति एक पद नै मेन एजेन्डा हो भनिएका छन्, तर उहाँहरूले त्यसलाई कसरी पेस गर्न सकिएन अथवा?
अब व्यक्तिले एजेन्डा बनाएर हुँदैन, सचिवालयले तपाईँको चाहिँ एजेन्डा बनाउनु पर्यो। सचिवालयले एजेन्डा बनाउनको निम्ति भनेको स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्ने एजेन्डा तयार गर्नको निम्ति सचिवालयको बैठकले कमिटी अध्यक्ष पुष्पकमल दाहाल र महासचिव कमरेड विष्णु पौडेललाई जिम्मेवारी दियो हो।
हजुर
अब उहाँहरू दुईजनाले अब एजेन्डाहरू तयार गरेर सचिवालयमा प्रस्तुत गर्नु पर्यो। सचिवालयले ती एजेन्डाहरूलाई फाइनल गरेर अनि यी प्रस्तावहरू स्थायी कमिटीको बैठकमा लिएर जाने भनेर टुङ्गो गर्नु पर्यो, अनि स्थायी कमिटीको बैठक बस्नु पर्यो। अब यहाँ त दुईजना चाहिँ अब प्रस्ताव तयार गर्ने कमिटीहरूले नै प्रस्ताव चाहिँ उहाँहरूले तयार गरेर सचिवालयको बैठकमा ठोस ढङ्गले प्रस्तुत गर्नुभएको अवस्था छैन।
हजुर
अनि सचिवालयको बैठकले एजेन्डा नै अब तयार गरेको छैन, अनि बिना एजेन्डा अब मनमा लाग्न सक्छ नि, स्थायी कमिटीको सदस्य लाग्न सक्छ, अब कमरेड माधव कुमार नेपाललाई पनि अब लाग्न सक्छ, उहाँलाई पनि यो विषयमा छलफल गर्ने भने, तर त्यो विषय त एउटा तहबाट, सचिवालयको तहबाट त त्यो विषय यो छलफल गर्ने भन्दा टुङ्गो त लाग्नु पर्यो नि।
त्यसरी त्यतिकै अन्धाधुन्द नेकपाको स्थायी कमिटीको बैठक बस्छ र बस्दैन नि। कुनै पनि तहको कमिटीको बैठक चाहिँ एकजना व्यक्तिको आग्रहमा, एकजना व्यक्तिको मनमा लागेको मतलब एजेन्डामा बैठकहरू बस्न सक्दैन। अब भोलि केन्द्रीय कमिटीको बैठकमा लाने एजेन्डाहरू सचिवालय र स्थायी कमिटीले फाइनल गर्नुपर्छ। त्यतिकै मैले एजेन्डा यो राख्नुपर्छ, यो छलफल गर्नुपर्छ भनेर त्यहाँ तपाईँको चाहिँ छलफल हुन सक्दैन।
अहिले दुवै अध्यक्षले हामी प्रस्ताव के लाने भन्ने सल्लाहमै छौँ, त्यो हाम्रो तयारी नपुगेको कारणले गर्दा स्थायी कमिटी बैठक तत्काल हामीले बोलाउन नसकेका हौँ, तर हामी चाँडै बोलाउँछौँ भन्ने खालका कुरा गर्नुभएको छ, उहाँले आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। यतिखेर स्थायी कमिटीमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा लगभग 2/3, माधव कुमार नेपालसँग 13 जना र अध्यक्ष कमरेड प्रचण्डसँग चाहिँ 19 जना भने 32 जना देखियो र प्रधानमन्त्री केपी शर्मा ओलीसँग 12 जना मात्रै छ भन्ने खालका आकलनहरू भइरहँदाखेरि भोलि बहुमतले स्थायी कमिटीमा चाहिँ राजीनामा माग्न सक्ने अवस्था रहन्छ कि रहँदैन, अथवा स्थायी कमिटीले निर्णय गर्यो भने त्यो पालना गर्नुपर्ने अवस्था हुन्छ कि हुन्न?
र पहिलो कुरा चाहिँ यो मिडियामा अब प्रचारमा आएका चाहिँ यो हिसाब किताबहरूको कुनै तुक छैन,
भनेपछि यो हिसाब किताब सत्य होइन भन्ने तपाईँको
छैन, ती कुराहरूको कुनै अर्थ पनि छैन। त्यसरी मतलब चाहिँ टाउको गनेर कुनै पनि निर्णय हुँदा पनि हुँदैन। कुनै पनि विषयको निर्णय र छलफल टाउको गनेर हुन सक्दैन। त्यसकारण चाहिँ अहिले सतहमा को बहुमतमा को अल्पमतमा भन्ने कुराको जे चाहिँ अब प्रचार भइरहेछ, छलफल भइरहेको छ, त्यसको कुनै पनि चाहिँ तुक छैन। फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि कुनै पनि एजेन्डा चाहिँ बैठकमा प्रस्तुत गर्नको निम्ति अग्रिम मतलब चाहिँ दुईजना अध्यक्षहरूको बिचमा पनि त्यो एजेन्डाको बारेमा सहमति हुनुपर्छ, समझदारी हुनुपर्छ। अनि त्यसपछि सचिवालयको बैठकले नै जब दुईजना कमिटीहरूलाई चाहिँ एजेन्डा तयार गरेर प्रस्तुत गर्नको निम्ति जिम्मा दिइसकेपछि उहाँहरूले एजेन्डा समझदारीमा तयार गर्नुहुन्छ, अध्यक्षहरूको बिचमा त्यो परामर्श हुन्छ, समझदारी हुन्छ, तब मात्रै त्यसपछि स्थायी कमिटीमा विषयवस्तु जान्छ।
हजुर
अब बैठक आयोजना भयो विषयवस्तुहरू सहित एजेन्डा तय गरेर बैठक चाहिँ बसेको अवस्थामा कुनै सदस्यलाई लाग्न सक्छ, राजीनामा माग्न सक्नुहुन्छ, उहाँले आफ्नो धारणा राख्न सक्नुहुन्छ, बैठकभित्र आफ्नो कुरा राख्न सक्नुहुन्छ।
हजुर हजुर
त्यो फेरि अब कसैलाई थुन्न छेक्न चाहिँ सकिने र यो नपाउने भन्ने कुरा हुन सक्दैन।
हजुर।
तर एउटा जिम्मेवार नेताहरूले विषय कुरा राख्दा त अलि आफूलाई जिम्मेवार भएर नै राख्नुपर्ने हुन्छ र मलाई लाग्छ कि त्यस्तो कुराहरू चाहिँ बैठकमा कोही नेताले राख्नु होला भन्ने मलाई चाहिँ लाग्दैन।
म अन्तिमतिर आएँ। भनेपछि तपाईँको कुरा अनुसार अबको स्थायी कमिटीको बैठकको कुनै औचित्य छैन, त्यहाँ जानुपर्ने आवश्यकता छैन, प्रस्ताव नै छैन र पार्टी फुट्दा नै फुट्दैन र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दुवै पदबाट राजीनामा दिनुहुन्न भन्ने तपाईँको धारणा।
अनि केपी शर्मा ओलीले कुनै पदबाट राजीनामा दिनु पर्यो भने, जस्तो मैले अघि पनि भने, नेकपाको अध्यक्षबाट उहाँलाई हटाइयो भने नेकपा दुर्घटनामा पर्छ भनेको चाहिँ अब नेकपाको मूल अब नायक, एकता एकीकरणको प्रस्तावक, त्यसको चाहिँ पहिलो नम्बरको चाहिँ नायकलाई बिचैमा चाहिँ जहाज उडिराखेको छ, गन्तव्य चाहिँ पुग्न बाँकी नै छ, त्यहीँबाट गलहत्या र चाहिँ अपदस्थ गर्दा जहाजको अवस्था के हुन्छ हो? त्यहाँनिर चाहिँ अब जहाज दुर्घटनामा पर्छ भनेको नेकपा दुर्घटनामा पर्छ। एक, प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई हटाउन बित्तिकै के हुन्छ? 6 महिना 9 महिना खेल सुरु हुन्छ।
फेरि पनि
अनि मुलुकले त्यो खोजेको हो, नेकपाले त्यो खोजेको हो, कार्यकर्ताले त्यो चाहेको हो, अरू नेताहरूले त्यो चाहनु भएको हो। मलाई लाग्छ त्यो कसैले, देशले, जनताले, कार्यकर्ताले, नेताहरूले त्यो चाहनुभएको छैन। त्यसैले अहिले केपी शर्मा ओलीलाई अध्यक्षबाट पनि हटाउने कुरा गर्नु, प्रधानमन्त्रीबाट पनि हटाउने कुरा गर्नु चाहिँ मुलुकका निम्ति, नेकपाका निम्ति दुर्भाग्यपूर्ण कुरा हुन्छ। त्यसैले उपयुक्त समयमा महाधिवेशन छिट्टो आयोजना गर्नुपर्छ, हाम्रो त्यो माग छ।
निर्णय महाधिवेशनले गर्छ।
महाधिवेशनबाटै जम्मै कुराको एक व्यक्ति एक पदको चाहिँ कुरा लागू गर्ने कुरा, नीति पास गर्ने कुरादेखि लिएर के विचार, के सिद्धान्त, के नीति तर्जुमा गर्ने हो, के कार्यक्रम बनाउने हो देखि लिएर समग्र चाहिँ समीक्षा गर्ने थलो भनेको चाहिँ महाधिवेशन हो।
यति
त्यसपछि नयाँ नेतृत्व चयन गर्ने थलो चाहिँ महाधिवेशन हो। त्यसैले महाधिवेशनको आयोजना गरेर मात्रै दुईजना अध्यक्षहरूले फुर्सद पाउनुहुन्छ, त्यति बेला मात्रै नेकपाले पूर्णता प्राप्त गर्छ जति बेला नीति बन्छ, कार्यक्रम बन्छ, सिद्धान्त बन्छ, विचार बन्छ, कार्यक्रम बन्छ, अनि नयाँ नेतृत्व चाहिँ निर्माण हुन्छ, तब मात्रै दुईजना अध्यक्षहरूले विश्राम लिन पाउनुहुन्छ। अन्यथा बीचमा कमरेड प्रचण्डलाई हटाउने कुरा गर्नु वा केपी शर्मा ओलीलाई हटाउने कुरा गर्नु भनेको चाहिँ नेकपालाई दुर्घटनाग्रस्त बनाउने कुरा हो। त्यो अहिले हुनै सक्दैन। र प्रधानमन्त्रीबाट केपी शर्मा ओली हटाउन बित्तिकै मुलुकले विश्वास गरेर केपी शर्मा ओलीको अपिलिङमा हो यो आएको, मतलब चाहिँ दुई तिहाईको हाराहारीको बहुमत भनेको। आज आशा छ, केही विश्वास छ, केही गर्न सक्छ त भन्दा आज केपी शर्मा ओलीप्रति आज आम मतलब जनताहरूको चाहिँ आकर्षण छ, विश्वास छ र उहाँले त्यो चाहिँ आशा जगाउनु पनि भएको छ। उहाँले जब नेतृत्व सम्हाल्नुभयो तब एउटा राष्ट्रले, एउटा मुलुकले, सिङ्गो जनताहरूले एउटा बेग्लै खालको चाहिँ एउटा आशा विश्वासका साथमा चाहिँ नेकपालाई हेरेका छन्, केपी शर्मा ओलीलाई हेरेका छन् र उहाँले सफलतापूर्वक उहाँले नेतृत्व पनि उहाँले गरिरहनु भएको छ। यसकारण चाहिँ अहिले प्रधानमन्त्रीबाट हटाएर त्यसपछि 6 महिने 9 महिने खेलमा मुलुकलाई चाहिँ फसाउने कुरा नेकपाले गर्नु हुँदैन, त्यो ठुलो मतलब भुल हुन्छ। त्यसैले यी कुराहरू चाहिँ अहिले छलफलको विषय र निर्णय मतलब चाहिँ हुने विषयभित्र चाहिँ यी पर्दैनन्। र जहाँसम्म चाहिँ अब स्थायी कमिटीको बैठक त बस्न सक्छ, त्यो बस्न सक्छ त सचिवालयले एजेन्डाहरू तय गर्छ, ती एजेन्डाहरूमा बस्न सक्छ अनि केही अब समीक्षाहरू गर्न सक्छ।
तर ती एजेन्डामा अहिलेको देखिएका विवादका योजना चाहिँ जाँदैन।
अनि त्यो विवादहरू चाहिँ ले औपचारिक रूपमा एजेन्डा तयार गरेर प्रवेश पाउँदैनन्। जस्तो एक पद एक व्यक्ति भन्ने कुराको फैसला स्थायी कमिटीले गर्दैन, त्यो कि त गर्न सक्छ, केन्द्रीय कमिटीले गर्न सक्छ।
मैले अलिकति जोडेँ, मानौ अलिकति मैले मानौको शब्द जोडेँ। मानौ अहिले प्रधानमन्त्रीज्यूले अध्यक्ष पदबाट राजीनामा दिनुभयो भने नेकपाले त महाधिवेशनसम्म दुई अध्यक्ष भनेको छ, को त अध्यक्ष? माधव कुमार नेपाल अध्यक्ष बन्न सक्छ? हिजो महाधिवेशनमा पराजित भएर आएको मान्छे आज पार्टीको अध्यक्ष फेरि बन्न सक्छ?
होइन, सचिवालयको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले यदि मलाई दुई अध्यक्षमा अरू प्लस गर्ने हो भने तेस्रो अध्यक्ष कमरेड माधव कुमार नेपाल बन्नुहोस् भन्ने प्रस्ताव उहाँले राख्नुभयो। किन दुई अध्यक्ष त चलाउने कुरा भएन नि। त्यसपछि तेस्रो अध्यक्षको कुरा उहाँले राख्नुभयो, तर कमरेड माधव कुमार नेपालले अस्वीकार गर्नुभयो भन्ने कुरा चाहिँ बाहिर आयो, सत्य त्यही भन्ने हामीले बुझेका छौँ। त्यसो हुँदाखेरि चाहिँ अहिले दुई अध्यक्ष तलमाथि हुने कुरै भएन। अब थपिँदा बरु मतलब चाहिँ तेस्रो चौथो अध्यक्ष बन्न सक्ने बाटो छ, ढोका खुल्ला छ, तर त्यो पनि किन गर्ने, महाधिवेशन छिटो गर्ने, जो अध्यक्ष हुने हो सर्वसम्मत अध्यक्ष हुने वा प्रक्रियाबाट चाहिँ हुने त्यो बाटो छँदैछ, त्यो बाटोमा जाँदा राम्रो हुन्छ।
यदि उसो भए अध्यक्षबाट उहाँले ल मानौ मैले भने प्रधानमन्त्रीज्यूबाट राजीनामा दियो भने जस्तै प्रधानमन्त्रीज्यूले राखेको प्रस्ताव अनुसार नै उपाध्यक्ष वामदेव गौतमलाई प्रतिनिधि सभामा ल्याउने भन्ने खालको जुन कुरा छ, सांसद बनाएर ल्याउने भन्ने कुरा छ, त्यसपछि चाहिँ उहाँ प्रधानमन्त्री भन्न सक्ने अवस्था छ कि छैन?
त्यस प्रसङ्गमा चाहिँ प्रधानमन्त्रीले असाध्यै प्रष्ट कुराहरू चाहिँ राख्नुभएको छ सचिवालयमा र हामीसँग पनि त्यो कुरा भन्नुभएको छ। यदि मैले प्रधानमन्त्री छोड्ने हो भने नयाँ मतलब चाहिँ एउटा व्यक्तित्वमा जानुपर्ने हुन्छ।
पार्टीमा नयाँ व्यक्तिलाई अवसर दिउँ भन्ने कुरा।
किनभने म आफू दुई पटक प्राइम मिनिस्टर भइसकेँ, कमरेड प्रचण्ड पनि दुई पटक चाहिँ प्राइम मिनिस्टर भइसक्नुभयो, कमरेड माधव र जेएन पनि प्राइम मिनिस्टर भइसक्नुभयो भनेपछि हामी टेस्टेड भइसकेको प्राइम मिनिस्टरमा पर्छौँ। हामीले न्यू मतलब चाहिँ फेस दिन सकियो भने त्यसले वास्तवमा चाहिँ देश र जनतालाई एउटा बेग्लै ऊर्जाका साथमा चाहिँ नेतृत्व चाहिँ प्रदान गर्न सक्छ। त्यसकारण कमरेड वामदेव गौतम किन प्रधानमन्त्री नहुने? उहाँ हामी बराबरको मान्छे, उहाँको योगदान, उहाँको भूमिका चाहिँ हामी बराबरै छ भनिसकेपछि उहाँलाई किन नबनाउने? तर उहाँ संसदमा हुनुहुन्न भनिसकेपछि उहाँलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लिएर आउने भन्ने कुरा सचिवले निर्णय गरेको छ। र भोलि चाहिँ त्यस प्रकार यदि चाहिँ एउटा न्यू फेसमा जानु पर्दाखेरि चाहिँ कमरेड वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने कुरासहितको निर्णय चाहिँ सचिवालयमा चाहिँ भइसकेको छ र त्यसमा प्रधानमन्त्री एकदमै प्रतिबद्ध पनि हुनुहुन्छ, उहाँ एकदम दृढ हुनुहुन्छ उहाँ। किनभने त्यो त्यत्तिकै के मान्छेहरूले असुर ग्यास फ्याँक्यो, प्राइम मिनिस्टरले आदि इत्यादि पासा फ्याँक्यो भन्ने खालका कुराहरू पनि छन्, त्यो होइन, त्यस्तो विषय होइन। एकदम सिरियसली प्रतिनिधि सभा वामदेव गौतमलाई लिएर आउने कुरा र त्यसपछि भोलि छोड्नु पर्यो भने भोलि चाहिँ प्रधानमन्त्री को रूपमा चाहिँ वामदेव गौतमलाई प्रस्तुत गर्ने गरिकनको एउटा प्रस्ताव र त्यो निर्णय चाहिँ सचिवालयले गरि नै सकेको छ।
भनेपछि निष्कर्ष के भयो भने मैले केही दिन यता चाहिँ संस्थापन पक्ष, यहाँ जस्तै संस्थापन पक्षका केही नेताहरूसँग कुरा गरिरहँदा अबको स्थायी कमिटी बैठकमा यो एक व्यक्ति एक पदको एजेन्डा कुनै पनि हालतमा जान सक्दैन र यदि गयो भने नेकपा दुर्घटनातिर अगाडि बढ्छ भन्ने कुरा आयो सबैतिरबाट, र यहाँको पनि कुरा यही नै रह्यो।
अध्यक्षको हकमा यो प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीको हकमा आजको मितिमा, आजको सन्दर्भमा, यो परिवेशमा, किनभने एकता प्रक्रिया टुङ्गिएकै छैन, त्यसकारण अध्यक्षबाट उहाँलाई हटाउनै मिलेन।
यो भयो
त्यो असाध्यै मतलब चाहिँ त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ। त्यो सरकारको मतलब चाहिँ प्रमुखबाट पनि उहाँलाई हटाउने कुरा भनेको चाहिँ दुर्भाग्यपूर्ण कुरा हुन्छ। त्यसो हुनाले यति बेला केपी शर्मा ओलीको हकमा चाहिँ एक पद एक जिम्मेवारीको कुरा लागू हुन सम्भव छैन। अब अन्यत्र यो लागू गर्न सकिन्छ। फेरि अन्यत्र मतलब चाहिँ कहाँ कहाँ अब त्यो खालको छ, अब केन्द्रीय कमिटीको बैठकले त्यो खालको चाहिँ पोलिसी पास गरेर त्यो मिलाउन चाहिँ फेरि सक्छ, एक पद एक जिम्मेवारीको कुरा।
नेकपाको अध्यक्ष बाहेकमा अन्य
अध्यक्ष बाहेकमा त्यो नीति लागू गर्ने हो भने त्यो सम्भव छ। फेरि
भनेपछि अब यतिखेर प्रधानमन्त्री फेरिने कुरा पनि यो गलत हो, यो हुन सक्दैन, अध्यक्ष पनि फेरिन सक्दैन र नेकपाको स्थायी कमिटीले अबका दिनमा के प्रस्ताव लान्छ भन्ने अहिलेसम्म निर्क्योल छैन भन्ने तपाईँको कुरा।
यो एकदम एकदम छैन। सबभन्दा पहिला चाहिँ एजेन्डाको बारेमा दुई अध्यक्षहरूको बिचमा समझदारी हुनुपर्छ। त्यो समझदारी बमोजिम कर्ण अध्यक्ष, कार्यकारी अध्यक्ष कर्ण प्रचण्ड र महासचिव कर्ण विष्णु पौडेलले प्रस्तावहरू सचिवालयमा उहाँहरूले प्रस्तुत गर्नुपर्छ। अनि त्यहाँ छलफल भइसकेपछि अनि ती प्रस्तावहरू सचिवालयको के अरे स्थायी कमिटीको बैठकमा लिएर जाने गरिकन पारित गरेपछि अनि स्थायी कमिटीको बैठकको मिति तय हुन्छ। अनि स्थायी कमिटीको बैठक चाहिँ त्यसपछि बस्छ।
अब मूल चाहिँ अबको सबैभन्दा उत्तम उपाय, उत्तम बाटो र अब स्थायी कमिटीले लिने निर्णय के चाहिँ हुन सक्छ? जस्तै उहाँले राजीनामा पनि नदिने शर्तमा र पार्टीको विवाद पनि सकिने शर्तमा के खालका कुराहरू चाहिँ अगाडि बढ्न सक्ला? जस्तै माधव कुमार नेपाल अध्यक्ष भन्न सक्ने अवस्था भएन, वामदेव गौतम प्रधानमन्त्री तत्कालका लागि अब भन्ने अवस्था पनि भएन, दुईवटा बाटो हुँदाहुँदै पनि समय लाग्छ, उपयुक्त समय भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो भने निकै पर छ। यो अर्थमा अहिले देखिएको विवादलाई त्यही सकाउनको लागि उपाय के हुन सक्छ त?
यसको एकदम सिधा प्रष्ट मतलब चाहिँ उपायहरू धेरै घोत्लिनै पर्दैन। नम्बर 1, दुईजना अध्यक्षहरूको बिचमा बलियो विश्वास र समझदारी हुनुपर्छ। के कारणले अविश्वासको वातावरण बन्यो, के कारणले असमझदारी बन्न गयो, यो कुराको चाहिँ समीक्षा दुईजना अध्यक्षहरूले बसेर गर्नुपर्छ र आपसी विश्वास, आपसी मतलब चाहिँ समझदारीलाई उहाँहरूले दुईजनाले बलियो बनाउनुपर्छ। यो दुईजना अध्यक्षहरूको बिचमा यो चाहिँ विश्वास र समझदारीको स्थिति बनिसकेपछि मलाई लाग्छ कि 80% समस्याहरूको हल हुन्छ। त्यसपछि अनि अरू के के इन्ट्रेस्टहरूका कारणले गर्दाखेरि नेताहरू अनेकौँ ध्रुवीकरणमा चाहिँ प्रकट हुनुभएको हो, त्यसका विभिन्न रुटहरूको खोजी गरेर दुईजना अध्यक्षले खोजी गरेर अनि त्यसपछि मूल नेताहरू चाहिँ बसेर सचिवालयमै खुलस्त छलफल गर्दा भइहाल्यो, औपचारिक अनौपचारिक पनि त पटक पटक चाहिँ बसेर कुराकानी हुँदा भयो र आफूले चाहिँ समीक्षा गर्नु पर्यो, म भन्नु पर्यो के। अनि त्यसपछि किन मतलब अनेक खालको चाहिँ खुमलटारको बैठक, भैँसेपाटीको बैठक, कोटेश्वरको बैठक, के जाति आँगन रेस्टुरेन्टको बैठक, अर्को ठाउँको बैठक, यी किन भए, किन गरिए, यी ठिक हुन् कि बेठिक हुन् भन्ने कुरालाई के लाएर यो बेठिक हुन् यस्ता कुराहरू भनेर यी कुराहरूलाई सबै रोक्न बित्तिकै समस्याको समाधान भइहाल्छ।
अब मेरो अन्तिममा एउटा मात्रै प्रश्न हजुरसँग, जस्तै यो कुरा आइरहँदा, यो विवाद आइरहँदा वामदेव गौतम र माधव कुमार नेपाललाई अलिकति उकास्ने अथवा भनौँ अलि घुमाउरो शैलीमा आफूले प्रस्ताव राख्न नसकेपछि उहाँहरूलाई उचालेर यो पार्टीमा विवाद ल्याउन प्रचण्डको हात छ भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ?
तर मलाई त्यस्तो लाग्दैन, काहीँ कतैबाट त्यस्तो भयो त्यो असाध्यै ठुलो त्रुटि हो, त्यो गल्ती हो। त्यो यदि उहाँबाट भएको छ वा कसैबाट भएको छ, यो असाध्यै मतलब चाहिँ गम्भीर घातक कुरा हो, नेकपाका निम्ति असाध्यै नै नसुहाउने कुरा हो। त्यसैले काहीँबाट त्यस्तो मान्छेलाई उकास्ने, उचाल्ने वा अरू मतलब के के गर्ने कामहरू भएको छ, ती कुराहरू वास्तवमा चाहिँ एकदम गम्भीर भुलका कुराहरू हुन्। त्यस्तो काहीँ कतैबाट चाहिँ भएको छ भने तर अब कसले कसलाई उचाल्यो भन्दा पनि आफूले नै मतलब समीक्षा गर्नु पर्यो। मैले एउटा चाहिँ अलिक दिन अगाडि मैले एउटा उसमा मिडियामा भनेको थिएँ, मैले सुनेको कुरा भनेको थिएँ मैले।
अब सत्य त्यो होइन भन्ने मलाई लाग्छ। मैले सुनेको कुरा के हो भने यो ध्रुवीकरण किन अब सडकमा चर्चा छ। एक ठाउँ मैले सुने कि यति मतलब महत्त्वपूर्ण मान्छेहरूले छलफल बहस गरिरहेको थियो, होइन यो के नेकपाभित्र के भएको, यो कस्तो ध्रुवीकरण हो, यो अनौठो कुबेलामा भन्दै उनीहरूले के छलफल गर्दै थिए भन्दा होइन काहीँ यो नेताहरूले चाहिँ केपी शर्मा ओली दोस्रो किडनी चाहिँ ट्रान्सप्लान्ट अब गर्न केपी ओली गइराखेको छ, अब यो सफल हुँदैन, अब बुढो फर्किँदैन, फर्किए पनि मतलब चाहिँ ट्रान्सप्लान्ट भए पनि ओछ्यानबाट उठेर अब काममा आउन सक्दैन। अब यो निष्कर्ष पो नेताहरूले कोठामा निकालेर जम्मै भागभन्डा गरिरहेको थियो कि अब फुत्तै कोरोनाको चाहिँ के जाति अध्यादेशको नाममा यो पोको चाहिँ त्यसरी पोखियो कि क्या हो यो त भनेर मान्छेले छलफल गर्दै थिए।
बाहना बनाएर
त्यस्तो कुरा मैले सुने।
ठ्याक्कै समय सन्दर्भ पनि मिलेको भएर हो कि भन्ने कतै आशंका।
त्यो मिलेको जस्तो हो कि क्या हो भन्ने मान्छेलाई पत्या लाग्न सक्छ त्यो। अब केपी ओली त फटाफट आउनुभयो, हेर्नुहोस् एक हप्तामै उहाँ चाहिँ तगडा भएर चाहिँ आउनुभयो, एकदम तगडा भएर आउनुभयो।
झन् उहाँ त पहिलेको भन्दा
अनि त्यसपछि तगडा भएर आइसकेपछि अनि तिलमिलाएको अवस्थामा अध्यादेशको नाममा वात्तै मतलब यो चिज पोखिएको हो कि भनेर मान्छेहरूले चाहिँ छलफल गरेको मैले सुने। त्यसरी धेरै मतलब अनुमानहरू मान्छेहरूले गरिरहेछन्, किनभने यो बेमौसममा यो कुराहरू चाहिँ आएको छ, यी चिजहरू पोखिएको चाहिँ अवस्था छ।
यसलाई यसरी बुझ्दा
यो जुन ध्रुवीकरणको कुरा छ, जुन एजेन्डाको कुरा छ, विषयको कुरा छ, लफडाको कुरा छ, आदि कुरा छ, एकदमै तपाईँको अध्यादेश त ल आयो अनि त्यसपछि फिर्ता लियो, सकिनै गयो। विरोधीहरूले कसैले विरोध गरेको छैन, आपत्ति कसैले गरेको छैन। त नेकपाभित्र चाहिँ मानवको केपी शर्मा ओलीले त यो त अध्यादेश ल्याएर त महा अपराध गर्यो, राष्ट्रघात भयो, इमिडिएट राजीनामा गर्नु पर्यो भन्ने जसरी मतलब कुराहरू चाहिँ नेकपाभित्रबाटै बाहिर सतहमा चाहिँ आयो।
हजुर
असाध्यै मतलब चाहिँ सिरियस, असाध्यै मतलब चाहिँ गम्भीर मतलब चाहिँ कुराहरू यी हुन्। त्यसकारण चाहिँ अहिले नेकपा यो विभाजनको दिशामा पनि जान सक्दैन, कुनै पनि दुर्घटनामा यो पर्न पनि सक्दैन। नेकपाका तलका मैले भने नि कार्यकर्ताहरूले जान दिँदैनन्, हामी दिँदैनौँ। माथि मतलब कमरेड केपी शर्मा र प्रचण्डले चाहेर मात्रै हुँदैन। यो पार्टी हामी सबैले बनाएको हो, हामी सबैले लगानी गरेका छौँ, यसमा पसिना सबैको बगेको छ, यसमा लामो मतलब चाहिँ समयसम्म योगदान गर्ने लाखौँ मान्छेहरूको चाहिँ ठुलो एउटा चाहिँ पङ्क्ति छ।
हजुर हजुर।
अनि जम्मै पुस्ताको भविष्य चाहिँ समाप्त गर्ने खेलवाड गर्न चाहिँ मिल्छ? त्यो अनुमति हुन्छ? त्यो अनुमति हुन सक्दैन र त्यस्तो प्रकारको खेलवाड गर्न चाहिँ हुँदैन।
भनेपछि यसलाई यसरी बुझ्दा भयो केपी शर्मा ओली झन् सक्रिय हुँदा, झन् ह्यान्डसम भएर काममा आउँदाखेरि अरू नेताहरू, तीनजना नेताहरू माधव कुमार नेपाल, अध्यक्ष प्रचण्ड र वामदेव गौतमको उल्टो सातो गएको जस्तो अवस्था अहिले सिर्जना भयो भन्ने तपाईँ कुरा।
मान्छेहरूले त्यसरी छलफल गरिरहेछन्, त्यो मैले भनेको कुरा होइन, त्यो मलाई लागेको कुरा होइन। त्यो अब कुरा के हो, सत्य के हो, अब त्यो उहाँलाई पनि थाहा होला। तर मान्छेहरूले त चोक चोकमा यसरी मान्छेहरूले विश्लेषण गरिरहेछन्, यसरी मान्छेहरूले भनिरहेका छन्। यसो भन्ने खालको वातावरण जसरी बन्यो यो राम्रो कुरा होइन नेकपाको लागि र नेताहरूको लागि।
हस्, यहाँले समय दिनुभयो र हामीले प्रदेश 1 को बारेमा पनि जानकारी लिन पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ तपाईँहरूलाई पनि।